हरेक वर्ष बजेट आउनु अघि सुर्ती, मदिरा र चिनीयुक्त पेय पदार्थमा कर बढाउने विषयले चर्चा पाउँछ। धेरैलाई लाग्न सक्छ सरकारले पैसा उठाउन मात्रै कर बढाएको हो, तर वास्तविकता त्यो भन्दा धेरै गम्भीर छ। यी वस्तुहरू उपभोगका सामान मात्रै होइनन्, जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएका जोखिम हुन्। धुम्रपानले क्यान्सर, मुटुरोग र फोक्सोका समस्या बढाइरहेको छ भने अत्यधिक मदिराले परिवारदेखि समाजसम्म असर पारिरहेको छ। विश्वभर यस्ता वस्तुमा लगाइने अन्तशुल्क करलाई सिन ट्याक्स पाप कर भनिन्छ, जसलाई स्वास्थ्य जोखिम कम गर्ने करका रूपमा हेरिन्छ। आजको यस भिडियोमा किन कर बढाउनुपर्छ चर्चा गर्छौं। सुर्तीजन्य वस्तु, मदिरा तथा अत्यधिक चिनीयुक्त पेय पदार्थमा हरेक वर्ष जसो कर वृद्धि हुँदै आएको छ। कतिपयले यसलाई सरकारको राजस्व उठाउने माध्यमका रूपमा मात्र हेर्छन् भने जनस्वास्थ्यका पक्षधरहरू यसलाई नागरिकको स्वास्थ्य जोगाउने प्रभावकारी उपाय मान्छन्। नेपालमा मात्र नभई विश्वमा नै सुर्तीजन्य वस्तु, मदिरा तथा अत्यधिक चिनीयुक्त पेय पदार्थमा कर बढाउनु केवल आर्थिक नीति मात्र नभई सार्वजनिक स्वास्थ्यसँग जोडिएको दीर्घकालीन रणनीतिका रूपमा हेरिन्छ। चुरोट, सुर्ती, खैनी, गुटखा, तमाखु र बिडी जस्ता सुर्तीजन्य पदार्थले मानव स्वास्थ्यलाई गम्भीर असर पुर्याइरहेको छ। यस्ता पदार्थले क्यान्सर, मुटु रोग, फोक्सो सम्बन्धी रोग, उच्च रक्तचाप लगायत घातक रोग निम्त्याउने कुरा वैज्ञानिक रूपमा प्रमाणित भइसकेको छ। त्यसैले विश्वका अधिकांश देशहरूले सुर्तीजन्य पदार्थमा उच्च कर लगाउने नीति अपनाएका छन्। यसको उद्देश्य केवल आम्दानी बढाउनु होइन, उपभोग घटाउनु पनि हो। नेपालमा पनि पछिल्ला वर्षहरूमा सुर्तीजन्य पदार्थ, मदिरा र चिनीयुक्त पेय पदार्थमा भारी कर वृद्धि गर्न आग्रह गरिँदै आइएको छ। आगामी 15 जेठमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गर्नु अघि सुर्तीजन्य वस्तु, मदिरा तथा अत्यधिक चिनीयुक्त पेय पदार्थमा भारी मात्रामा कर वृद्धि गर्न सरकारलाई सुझाव दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद तथा स्वास्थ्य विभाग प्रमुख तोसीमा कार्कीले सुर्तीजन्य पदार्थमा लाग्ने करको दरलाई वृद्धि गरी कम्तीमा 50% पुर्याउनु पर्ने माग गरेकी छन्।
यो कर वृद्धिको मेन कन्सेप्ट डब्लुएचओले के निकाल्न खोजेको हो भने पर्याप्त एडुक्वेट कर इन्क्रिज गरिसकेपछि त्यसको कन्जम्सन घट्छ, कन्जम्सन घटेपछि डिजिज बर्डन घट्छ भन्ने उद्देश्य हो नि त। त्यो डिजिज बर्डन घट्ने गरिकन चाहिँ कर इन्क्रिज हुन पर्यो भन्ने कुरा हो। त्यसैले हामीले अब यो आर्थिक वर्षमा, अब आउने आर्थिक वर्षमा 50% जति पुर्याउनु पर्छ भन्ने सुझाव हामी पनि दिन्छौँ।
सरकारी तथ्याङ्क तथा विभिन्न अध्ययन अनुसार सुर्तीजन्य पदार्थबाट वार्षिक 25 देखि 30 अर्ब रुपैयाँसम्म, मदिराबाट झण्डै 50 अर्ब रुपैयाँ र चिनीयुक्त पेय पदार्थबाट 5 अर्ब भन्दा बढी राजस्व उठ्ने गरेको छ। यद्यपि यी वस्तुबाट राज्यले कमाएको राजस्व भन्दा जनस्वास्थ्यमा पुगेको क्षति अझ भयावह देखिन्छ। नेपाल विकास अनुसन्धान प्रतिष्ठानले गरेको अध्ययन अनुसार नेपालमा सुर्तीजन्य पदार्थका कारण हरेक वर्ष करिब 39,200 जनाले ज्यान गुमाउँछन्। यसको अर्थ प्रतिदिन 107 जना र प्रति घण्टा 4 जना नेपालीको मृत्यु सुर्तीजन्य पदार्थकै कारण भइरहेको छ। यो तथ्यले सुर्ती सेवन नेपालका लागि केवल व्यक्तिगत बानी नभई राष्ट्रिय स्वास्थ्य संकट बनेको स्पष्ट देखाउँछ। त्यति मात्र होइन, धुम्रपानका कारण नेपालले वार्षिक झण्डै 48 अर्ब रुपैयाँ बराबरको आर्थिक क्षति बेहोर्नु परेको अध्ययनले देखाएको छ। क्यान्सर, मुटुरोग र फोक्सो सम्बन्धी रोगको उपचारमा अत्यधिक खर्च लाग्ने भएकाले परिवार र राज्य दुवै आर्थिक रूपमा कमजोर बन्ने अवस्था सिर्जना भइरहेको छ। अझ क्यान्सर जस्तो रोग लागेपछि निको हुने निश्चितता नहुने भएकाले यसको सामाजिक तथा मानसिक असर पनि गहिरो हुन्छ। विश्व स्वास्थ्य संगठन WHO ले सुर्तीजन्य पदार्थमा कम्तीमा 75% सम्म कर लगाउन सिफारिस गरेको छ। तर नेपालमा हाल सुर्तीजन्य पदार्थमा करको दर करिब 41% मा सीमित छ, जुन दक्षिण एसियामै न्यून दर मध्ये एक हो। तुलना गर्दा बंगलादेशले 73%, श्रीलंकाले 68%, मालदिप्सले 65% र भारतले 58% सम्म कर लगाएका छन्। बेलायत र फिनल्यान्ड जस्ता विकसित देशहरूले त खुद्रा मूल्यको 90% सम्म कर लगाउने नीति अपनाएका छन्। यस क्षेत्रमा कर वृद्धि गर्दा सरकारको आम्दानी बढ्ने मात्र नभई हानिकारक वस्तुको उपभोग घटाउन र जनस्वास्थ्यमा सुधार ल्याउन उच्च कर दरको नीति अनिवार्य रहेको बताउँछन् राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष शिवराज अधिकारी।
चुरोटमा लगाएको कर चाहिँ एउटा यस्तो चाहिँ इभिडेन्स छ जहाँ चाहिँ बिहेभियर चेन्ज गर्नलाई चाहिँ एकदम राम्रो काम गरिरहेछ। त्यो हुनाले यो चाहिँ के हो भन्दा चुरोटमा चाहिँ यो विभिन्न होइन पेपरहरूले देखाइरहेछ, मैले पनि चाहिँ क्यालकुलेसन गरिरहेको छु अथवा मैले पनि पब्लिस गरिरहेको थिएँ। त्यो हिसाबले के हो भन्दा ट्याक्स बढायो भने त्यसले मूल्य बढाउँछ, मूल्य बढिसकेपछि के हुन्छ भन्दा त्यसले कन्जम्सन घटाउँछ। क्वेसन के हो भन्दा ट्याक्स बढेपछि अघिको पहिलाको कन्भेन्सनल चाहिँ डिस्कसन के थियो, ट्याक्सले मूल्य बढाउन हुन्न भन्ने थियो। हामीले प्रिन्सिपल, ट्याक्सको प्रिन्सिपल पढाउँदा पनि त्यही भन्ने हो, तर यो केसमा मूल्य बढ्ने गरी ट्याक्स बढाउनुपर्छ, प्रिन्सिपल चेन्ज भयो। त्यो हुनाले यो पार्टलाई चाहिँ हामीले चाहिँ पहिला हेर्नुपर्छ।
नेपालमा झण्डै 30% जनसङ्ख्या कुनै न कुनै रूपमा सुर्तीजन्य पदार्थको सेवनकर्ता रहेको तथ्याङ्कले देखाउँछ। यस्ता वस्तुमा कर बढाउनुको अर्को महत्त्वपूर्ण पक्ष सामाजिक न्यायसँग पनि जोडिएको छ। स्वास्थ्यवर्धक तथा दैनिक उपभोग्य वस्तुमा कर बढाउँदा सर्वसाधारण उपभोक्ता प्रत्यक्ष मारमा पर्छन्। त्यसैले खाद्यान्न, औषधि, शिक्षा वा अन्य आधारभूत वस्तुमा कर छुट वा सहुलियत दिनुपर्ने तर्क गरिन्छ। तर स्वास्थ्यमा हानि पुर्याउने वस्तुमा उच्च कर लगाउँदा त्यसले उपभोग घटाउने भएकाले समाजलाई नै फाइदा पुग्छ। नेपालमा विगत केही वर्षमा सुर्तीजन्य पदार्थमा अत्यन्तै न्यून मात्रामा कर वृद्धि गरिएको छ। यदि वास्तवमै उपभोग घटाउने लक्ष्य राख्ने हो भने करमा उल्लेखनीय वृद्धि गर्न आवश्यक छ। विश्वव्यापी अनुभवले पनि मूल्य महँगो हुँदा विशेष गरी किशोर र कम आय भएका समूहमा सुर्ती तथा मदिराको प्रयोग घट्ने देखाएको छ। सुर्तीजन्य पदार्थ, मदिरा र चिनीयुक्त पेय पदार्थमा कर वृद्धि गर्नु आजको आवश्यकता हो। यसले एकातिर राज्यको राजस्व बढाउँछ भने अर्कोतिर हानिकारक वस्तुको उपभोग घटाएर जनस्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। नेपालमा सुर्तीजन्य पदार्थका कारण हुने मृत्यु, रोग र आर्थिक क्षति हेर्दा अहिलेको कर दर पर्याप्त देखिँदैन। अन्तर्राष्ट्रिय अभ्यास र अनुसन्धानले पनि कर वृद्धि नै उपभोग घटाउने सबैभन्दा प्रभावकारी उपाय मध्ये एक भएको पुष्टि गरेका छन्। त्यसैले आगामी बजेट तथा नीति निर्माणमा सरकारले सीमित व्यापारी हितभन्दा माथि उठेर आम नागरिकको स्वास्थ्यलाई केन्द्रमा राख्न आवश्यक छ। स्वास्थ्य नागरिक भए मात्र स्वस्थ समाज र समृद्ध राष्ट्र निर्माण सम्भव हुन्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।